नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले भन्छु है, यता सीसीटीभी छ, यता चाहिँ मेन गेट छ, यो चाहिँ मेन स्विच हो हेर्नुस्, यो चाहिँ रिमोट रहेको छ। किनभने यता मैले आँखा लगाइराख्नुपर्छ, ध्यान दिइराख्नुपर्छ, गेट खोलिराख्नुपर्छ। हेर्नुस्, यहाँ 8वटा घर भन्ने मात्रै हो। तपाई एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ। यहाँ त बाइक त कता कति देखिन्न बाइक त यहाँ त। त्यस्तो विकसित ठाउँ छ हेर्नुहोस्, बाइक त देखिन्न, सबै गाडी हुन्। यहाँ त बाइक त छैन, यहाँ कतै छैन बाइक। त्यही बाइक किन्यो भने पनि एउटा रहरले किन्छन्, नै पनि छैन, एउटा घरमा पनि छैन। 8वटा घर छ, 8वटा घरमै छैन बाइक, सबै गाडी हो। यस्तो हेर्नु, सरकार धनी भएपछि जनता त्यत्तिकै सुविधा हुन्छ क्या जनतालाई। कुन देशमा त कामै गर्नु पर्दैन जनतालाई अझै। त्यस्तो हेर्नुहोस् यहाँ त। तपाईँको यहाँ अब तपाईँको यति सुविधा छ यिनीहरूलाई, तपाईँको अब बाहिर गयो अब घाम भन्नु छैन, पानी भन्नु छैन, तपाईँ जुन टाइममा निस्किँदा पनि भयो, पानी आए पनि अब मतलब भएन। यो रहेन। पानी आयो भन्नु छैन, घाम लाग्यो भन्नु छैन, हे भगवान् घाम लाग्यो कसरी जाने होला भन्नु छैन, पानी आयो हो कस्तो पानी आयो कसरी जाने होला भन्नु छैन। रट्ट गाडी निकाल्छन्, चट्ट बस्छन्, हिँडिहाल्छन्। सरकारले यस्तो सिस्टममा चलाइदिएको छ कि देश कुरै गरेर साध्य छैन क्या। यो तपाईँको पानी एकछिन जाँदैन, हे भगवान् भाँडा खर्केछ यार, पानी गयो यार भन्नु छैन। नुहाउनु थियो यार, कस्तो यार काममा जानुपर्ने, नुहाउनु थियो, पानी छैन यार भन्नु छैन। बत्ती गयो यार, कस्तो गर्मी भयो यार, बत्ती गयो यार, भात पकाउनु थियो राइस कुकरमा, बत्ती गयो यार, यो गयो ऊ गयो भन्नु छैन। कति सिस्टमले चलेको छ देश। मान्छेलाई चाहिने भनेको सुविधा हो क्या, के गर्नु अब। मान्छे विदेश आएपछि किन हराउँछन्? हाम्रो नेपाली साथीभाइहरू विदेश आएपछि किन हराउँछन्? हो यही कारणले, सुविधाले। मान्छे केटीले मात्रै हराउन्न के साथीहरू। मान्छेलाई सबभन्दा चाहिने भनेको मान्छेको जातलाई भनेको सुविधा हो। जे चिजलाई पनि सुविधा भयो भने, सुविधा भएन भने त्यो अनकम्फर्टेबल हुन्छ अनि भाग्छ। जनावर पनि त्यस्तै हो। अझै हामी त चेतनशील प्राणी। एकछिन बत्ती गयो भन्नु छैन, एकछिन पानी गयो भन्नु छैन। यहाँ त अब सबै सिस्टमले सर सिस्टमले चलेको छ। अब यहाँ फट्ट निस्किने हो तपाईँको यहाँ सुत्ने बाटो, सुत्ने बाटो पनि सुत्ने जस्तै छ, त्यस्तो छ हेर्नुहोस्। यहाँको एरियाको चाहिँ कुनै नायकले चाहिँ काम गरेन भने सिधै आउँछ र पुलिसले चापचुप छोपेर लगेर जेल कोचारिहाल्छ। त्यस्तो छ सिस्टम। कुनै कुराको कमी हुन भएन जनतालाई, त्यस्तो छ सिस्टम। यहाँ त दुनियाँ छ नि, तपाईँ काममा काम छ, दाममा दाम छ। विदेश आएपछि त्यसै हराउँछन्। अब फ्यामिलीलाई कति पठाउने, आफूले कति खाने हो, अब जस्तै तपाईँको अब के किन्ने र खाने हो, त्यो टाकटुकै यताउता सबै पुग्दो हुन्छ नि त।
आफ्नो देशमा त सबै आउटकम मात्रै हुन्छ, इन्कम हुँदैन। अब विदेश आइसकेपछि त सिस्टम हुन्छ, काममा काम हुन्छ, धाममा धाम हुन्छ होइन। कति घरमा पठाइदिने हो होइन, आफ्नो फ्यामिलीलाई फोन किन्दे भन्लान्, के किन्दे भन्लान् होइन, सिस्टमले चल्छ नि त, पैसा हुन्छ। स्वदेशमा आउटकम मात्रै हो, कोही अब एकदमै भिजेको मान्छेले मात्रै हो अलिअलि गर्ने, नै भने नि त काम छैन। कोही लास्टै भिजेको मान्छेले मात्रै हो अलिअलि गर्ने, त्यही पनि कुन्नी। झन् विदेश आएर बानी परेको मान्छेले त झन् नेपाल सक्दै सक्दैन। गाह्रो छ हौ साथीहरू, गाह्रो छ, गाह्रो छ। के गर्ने साथीहरू, अब कुरामा कुरा आउँछ, कम्परा टाँच्छ है, के गर्ने अब, आफ्नो घुँडा आफ्नो टाउको आफै फोहोर भने जस्तै। र साथीहरू प्लिज यसलाई, यो मेरो भिडियोलाई फुल वाच हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरेर हेर्नु होला। अनि यो मेरो भिडियोलाई सर सेयर गरिदिनु होला, वाट्सएप ग्रुपमा, मेसेन्जरमा सेयर गरिदिनु होला। हेर्नु साथीहरू, मैले अब हेरिरहनुपर्छ, ध्यान दिइरहनुपर्छ क्या साथीहरू, गाडीहरू निस्किरहेका हुन्छन्। म त्यही भएर तपाईँहरूले के भन्नु होला, यो मान्छेले भिडियो पनि बनाएको छ, यताउता नि हेरेको छ भनेर भन्नुहुन्छ भनेर मैले पहिले भनेको है सबै। र साथीहरू सेयर गरिदिनु होला यो मेरो भिडियोलाई है, अन्तिमसम्म हेरेर सबै कुरा बुझेर स्किप नगरिकन सबै कुरा टाकटुकै बुझेर चाहिँ यो सेयर गरिदिनु होला। किनभने मैले भोगेको कुरा गर्छु नि मलेसियाको, जस्तै म धेरै भयो मलेसियामा, सबै भोगेको कुराहरू गर्छु, कुनै कुनै नयाँ अपडेटहरू आउँछ, नयाँ अपडेट गर्छु होइन। साथीहरूलाई थाहा हुने भयो मलेसियामा कसरी बस्ने, कसरी उठ्ने, कसरी चोरहरूसँग बस्ने, धेरै कुराहरूको मैले सेयर गरेको हुन्छु क्या। त्यही भएर साथीहरूलाई थाहा हुन्छ नि त। अब विदेश नआउने माहौल भनेको त कम छ हेर्नुहोस् होइन, मलेसिया होइन, अब विदेश नआउने भनेको त माहौल कम छ। त्यही भएर यो मेरो भिडियो चाहिँ जानकारीमूलकको भिडियो हो, मलेसियामा भोगेको कुराहरू सेयर गर्छु। त्यही भएर चाहिँ यो सबै साथीहरूको हात हातमा पुऱ्याइदिनु होला, वाट्सएप ग्रुपमा, मेसेन्जरमा सेयर गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु। र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, फुल वाच गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। ल thank you so much दिन चाहन्छु। र साथीहरू अब युट्युब च्यानलमा लगाइसकेपछि, युट्युब च्यानलमा खोलिसकेपछि अब भिडियो बनाउनु पनि जरुरी छ साथीहरू होइन। अब एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ, मैले यसरी साथीहरूलाई सुझाव सन्देश सल्लाह दिन्थेँ भनेर एउटा मेमोरी हुने भयो होइन। भिडियो बनाएर चाहिँ मैले सुझाव सन्देश सल्लाह दिन्थेँ भनेर एउटा चिनो हुने भयो। र अर्को कुरो झन् मैले कुराहरू सेयर गर्न पाउने भएँ के, भोगेको कुराहरू, ताकि साथीहरूलाई थाहा हुने भयो। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई सेयर गरिदिनु होला। र साथीहरू यो तपाईँको म इलिगल साथीहरूलाई भन्छु है, आजको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, म इलिगल साथीहरूलाई के भन्न चाहन्छु भने, सुझाव सल्लाह सन्देश के दिन चाहन्छु भने, तपाईँको इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने आजैदेखि स्टार्ट गर्नुहोला। त्यो जुन फोनमा चाहिँ तपाईँले खास खास नम्बर छ नि, फोनमा जुन इम्पोर्टेन्ट नम्बरहरू छ नि त्यो फोन बुकमा, त्यो आजैदेखि तपाईँहरूले सर एउटा डायरी किन्नु होला, डायरी एउटा पर्समा अटाउने खालको है डायरी किन्नु होला। अनि त्यो फोन नम्बर जति इम्पोर्टेन्ट फोन नम्बर जति निकालेर चाहिँ त्यो डायरीमा लेख्नु होला, बुझ्नुभयो नि? त्यो डायरीमा लेख्नु होला। किन भन्नुहुन्छ भने म अहिले भन्छु, त्यो डायरीमा लेख्नु होला। अनि त्यो फोनको खास खास नम्बर है, अनि ट्याक्क पर्समा राख्नु होला। त्यो डायरीमा टिपोट गरेर पर्समा राख्नु होला आफ्नो इम्पोर्टेन्ट मान्छेको नम्बर। किन भन्नुहुन्छ भने मलेसियामा इलिगल धेरै भयो, हेर्नुहोस्, इलिगल धेरै भयो। पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, अफगानिस्तान त्यत्तिकै छ, यो म्यानमार त्यत्तिकै छ, यो तपाईँको लाओस त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, यो इन्डियाहरू त्यत्तिकै छ, यो बङ्गलाहरू त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, यो तपाईँको म्यानमारहरू त्यत्तिकै छ, अफगानिस्तान त्यत्तिकै छ, नेग्रो त्यत्तिकै छ, अझै चाइना पनि छन्। हेर्नुहोस्, मलेसियामा इलिगल धेरै धेरै भयो भनेर चाहिँ, धेरै घाटा लाग्यो भनेर चाहिँ मलेसियाको सरकारले चाहिँ, मलेसियाको इमिग्रेसनले चाहिँ छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन। रातिमा त अझै तपाईँको आधा रातमा हान्छ। हेर्नुहोस्, हेर्नुहोस् है, मैले भोगेको कुरा गर्दैछु, आधा रातमा हान्छ हेर्नुहोस्। अनिसँग हामीसँग पासपोर्ट हुँदैन, हामीसँग केही हुँदैन। अब तपाईँको के अरे ब्याडलक त बाजा बजेर आउँदैन, कहिले के हुन्छ भन्ने कुरो त थाहै हुँदैन नि त। म यो इलिगल साथीहरूलाई भन्दैछु है। अनि तपाईँलाई समात्यो भने तपाईँलाई समातेकै दिन तपाईँलाई समात्दाखेरि होइन तपाईँको फोन जपट गरिदिन्छ, फोन गर्नै दिन्न, डाइरेक्ट फोन जपट गरिदिन्छ, साइलेन्ट हो पुरै, फोन सोन सबै राखिदिन्छ, प्लास्टिकमा हालेर सबै राखिदिन्छ, फोन गर्नै दिन्न, फोन गर्नै दिँदैन। जब तपाईँलाई समाउँछ नि अनि जेल हाल्छ, नेल हाल्छ, त्यतिखेर फोन गर्नै दिँदैन। तपाईँलाई समाउँदा बित्तिकै अनि जेल लगेर जान्छ। जेल लैसकेपछि अब कति वर्षको कति महिनाको अवधि हुन्छ जेल काट्ने, जेल भोग्ने, अनि लास्टमा क्याम्पमा फाल्छ। हेर्नुहोस्, क्याम्पमा, आर्मी क्याम्पमा, आर्मी क्याम्पमा फाल्छ। अनि त्यहाँबाट उनीहरूले पनि कन्ट्याक्ट गर्दिन्न, उनीहरूले पनि कन्ट्याक्ट गर भन्दैन, आफैले हो कन्ट्याक्ट गर्ने, आफै उ गर्ने हो, कसरी कहाँबाट फोन गर्ने हो, के गर्ने हो, त्यो भनेको लास हो। त्यहाँ अटोमेटिक थाहा हुन्छ नि त, त्यहाँ भनेको लास हो, फोन गर्न दिँदैन तपाईँलाई पनि त्यहाँ। अनि त्यतिखेर तपाईँले के गर्नुहुन्छ त? आफ्नो मान्छेलाई कन्ट्याक्ट गर्नु पर्यो नि घर जानको लागि। ट्राभल डकुमेन्ट काट्दै, टिकट काटिदिनुहोस्, ट्राभल डकुमेन्ट बनाइदिनुहोस्, ल्याइदिनुहोस्, म यहाँ छु, म यो ठाउँमा छु, म यो क्याम्पमा छु भनेर फोन गर्नु त पर्यो नि। अनि कसरी फोन गर्नुहुन्छ? तपाईँको फोनको ब्याट्री नै सिद्धिया छ, अनि त्यो तपाईँको अब फोन नम्बर नै उसमा फोन बुकमा छ होइन। अनि लास्टमा आएर त्यो डायरी काम लाग्छ क्या। हेर्नुहोस्, त्यो डायरीमा जुन हामीले एकदम इम्पोर्टेन्ट कुराहरू लेखिएको थियो नि, खास खास मान्छेहरूको नम्बर हो, त्यतिखेर काम लाग्छ क्या। त्यही भएर मैले चाहिँ त्यो फोन बुकको इम्पोर्टेन्ट नम्बरहरू डायरीमा लेख्नु होला भनेर भनेको के इलिगल साथीहरूलाई। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो। म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनु होला र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु है। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, नयाँ अपडेट भनेको नयाँ अपडेट नै भयो होइन।
र साथीहरू, thank you so much भन्न चाहन्छु for like, for comment, for sharing, for subscribe, होइन? Thank you so much भन्न चाहन्छु। र म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। र अहिले म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.